डाइसमा धेरै डाक्टर सुरेन्द्र हुनुहुन्छ, मनिषजी हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, सबैलाई अभिवादन। मलाई यहाँ आज विचार राख्ने अवसर दिनुभएको छ र अहिले यहाँहरूले तीनजना वक्ताहरूको आफ्नो विचार सुन्नुभयो। म त्यसमा केही भिन्न विचार राख्दछु। यहाँ सवाल के उठ्या छ भने संविधानले सबै छेक्या छ भन्ने सवाल उठ्या छ। प्रधानमन्त्रीको प्रत्यक्ष चुनाव गर्नको लागि संविधानले छेक्या छ कि छैन? सिधा अर्थमा हेर्दा छेक्या छ। त्यसैले मैले आफ्नो विचार राख्नुभन्दा अगाडि जेनजी विद्रोहमा शहादत प्राप्त गरेका शहीदहरूप्रति अभिवादन गर्दै, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म आफ्नो विचार राख्ने प्रयास गर्छु। म यहाँहरूलाई एउटा कुरो स्पष्ट गरौँ, 23 र 24 गतेको घटना किन घट्यो अथवा विद्रोहले एउटा चाहिँ आकार लियो, सफल भएन भन्ने जो प्रश्न उठ्या छ, म तपाईँहरूलाई दुई तिनवटा यो विद्रोहको लागि के के आधारहरू के तयार भएको थियो, सबै कुरो त आएको छ तर मेजर कुरो आएको छैन। के मेजर कुरो आएको छैन भने संसदीय व्यवस्थामा के हुन्छ भने कुनै दलले सरकार बनाएछ, त्यो दलको नेता असफल भइसकेपछि यदि बहुमत प्राप्त त्यो दललाई छ भने त्यो दलले आफ्नो नेता परिवर्तन गर्छ अनि त्यही दलको मान्छे फेरि प्राइम मिनिस्टर हुन्छ। र नेपाल यस्तो ठाउँ हो जहाँ कुनै सिस्टममा चल्दैन, कुनै नियममा चल्दैन। संसदीय व्यवस्थाको जुन एउटा नर्म्स छ, क्यारेक्टर छ, विशेषता छ, त्योभन्दा बाहिर गएर संसदीय व्यवस्थालाई सञ्चालन गरिरहेको छ। त्यो संसदीय व्यवस्था फेरि अहिले असफल भइसकेको थिएन। हेर्नु, 47 सालको संविधानपछि पनि त्यही थियो। यहाँहरूले देख्नुभयो होला, त्यो बेलामा 12 सिट ल्याएको, 15 सिट ल्याएको, 20 सिट ल्याएको राप्रपाका नेताहरू चाहिँ प्राइम मिनिस्टर भएको थियो। कहिले राप्रपाको एउटा नेतालाई चाहिँ काङ्ग्रेसले बोक्ने, कहिले एमाले बोक्ने। अनि जुन दलको प्राइम मिनिस्टर थियो त्यही दललाई अविश्वास प्रस्ताव पास गरिसकेपछि त्यही दलको प्राइम मिनिस्टर हुने। यहाँहरूलाई स्मरण छ कि छैन? हुन्छ खै? जुन दलले प्रधानमन्त्री भएर शासन गरेका छ त्यो दलको प्राइम मिनिस्टरलाई अविश्वासको प्रस्ताव पास गरिसकेपछि त्यही दलको मान्छे फेरि प्राइम मिनिस्टर हुन सक्छ कि सक्दैन? 54 सालमा तपाईँहरूले हेर्नुभयो भने त्यही भएको छ। त्यसैले संसदीय व्यवस्था असफल भइसकेको थियो। संसदले प्राइम मिनिस्टर चुन्ने व्यवस्था असफल भइसकेको थियो नेपालमा। र 62 63को आन्दोलन।